मैले कर्णाली प्रदेशको माथि रुकुम पश्चिम, यो मलाई लाग्छ सायद बाफीकोट गाउँपालिका अन्तर्गत पर्ने यो ठाउँको नाम पनि बाफीकोट भन्ने रहेछ। यो स्यार्पु दह भन्दो रहेछ। यो दह भन्दा पनि ताल हो, लगभग एकदम वाइ आकारको ताल रहेछ। यो हेर्दा चाहिँ स्ट्रक्चर यस्तो छ। पानी चाहिँ त्यहाँ मकै लगाएको जस्तो पनि रहेछ। पछि यो बर्खाको टाइममा पानी बढिसकेपछि मकै पनि पुरेको अवस्था। जे होस् यहाँको वातावरण चाहिँ एकदम रमाइलो र एकदम मनमोहक रहेछ। त्यहाँ माथि चाहिँ त्यो केही होटलहरू रहेछन् र तालको आकार चाहिँ एकदम वाइ आकारको रहेछ तालको आकार। त्यहाँ माथिबाट एउटा सानो झरना र त्यहाँ माथिबाट बगेको खोला र यसमा यो गाउँ चाहिँ, गाउँको नाम चाहिँ ठ्याक्कै थाहा भएन, ठाउँ चाहिँ बाफीकोट भन्दो रहेछ। र ताल हेर्दा चाहिँ अहिले बर्खाको समय भएर यो चाहिँ अलि पानी चाहिँ धमिलो भएको होला सायद मलाई लाग्छ। यो पछि हिउँदको महिनातिर सायद एउटा कञ्चन पानी हुन्छ यहाँको ताल, किनभने यताउता धेरै बस्ती जनसङ्ख्या नभएको कारणले गर्दा पनि यहाँ धेरै फोहोर भएको अवस्था छैन। र यहाँ तालको एउटा राम्रो पक्ष चाहिँ यो ताल वरिपरि घुम्नको लागि चाहिँ सडक बाटो चाहिँ रहेछ। यहाँ चाहिँ यो सडक बाटो तालको वरिपरि घुम्नको लागि राउन्ड अफ गर्नको, राउन्ड लगाउनको लागि पनि यो बाटो रहेछ। हामी आउँदा चाहिँ त्यो बाटोबाट आएको र ताल एकदम व्यवस्थित ढङ्गले सुसज्जित बनाऊ यो संरक्षण गरिएको अवस्था पनि रहेछ। यो पानीको मेजरमेन्ट गर्ने यहाँ राखिहालेको रहेछ, कतिसम्म पानी बढ्ने घट्ने छ भन्ने अवस्था पनि मलाई लाग्छ। यो ताललाई पनि राम्रोसँग व्यवस्थित गरियो भने नेपालको समग्र अर्थतन्त्रको विकास गर्नको लागि र आन्तरिक र बाह्य पर्यटकहरूले नेपालको समग्र अर्थतन्त्रको विकास गर्नको लागि यसले ठुलो योगदान पुर्याउँछ भन्ने लाग्छ। यो एकदम धेरै राम्रो। मलाई चाहिँ यो नाम चाहिँ सुनेको थिएँ मैले चाहिँ स्यार्पु दह भन्ने, तर चाहिँ सानो होला भन्ने सोचिरहेको थिएँ। यो ठुलो नै रहेछ, एकदम ठुलो वाइ आकारको। यो माथिबाट पानी, त्यो झरनाहरूबाट पानी आइसकेपछि यो ताल त्यो यो गाउँभन्दा पछाडिबाट निकास रहेछ। तर यो पानी निकास भइसकेको पानी फेरि तल गएर सानीबेरी, हामी सानोबेरी भन्थ्यौँ, यहाँ चाहिँ सानीबेरी भन्दो रहेछन्। यो सानीबेरीमा चाहिँ मिसिँदो रहेछ यो पानी चाहिँ, यो यसको निकास चाहिँ। जे होस् ताल चाहिँ एकदम धेरै राम्रो र एकदम सौन्दर्य प्राकृतिक दृष्टिकोणबाट एकदम अनुपम उपहारको रूपमा, प्राकृतिक सम्पदाको रूपमा अवस्थित रहेछ। र यहाँ आउँदा जे होस् यो इन्भाइरोमेन्टमा एकछिन बसेर निहाल्दा चाहिँ जे होस् एकदम आनन्द, कुल इन्भाइरोमेन्ट चाहिँ भएको अवस्था रहेछ। यो ताल चाहिँ एकदम धेरै मनमोहक त धेरै राम्रो। पर्यटकीय दृष्टिकोणबाट पनि आउँदा दिनहरूमा चाहिँ यहाँ आन्तरिक र बाह्य पर्यटकले यहाँका स्थानीय बासिन्दा, यहाँको स्थानीय तह, प्रदेश र हाम्रो सङ्घको सङ्घीय सरकार यानि कि नेपाल सरकारलाई पनि यसले चाहिँ अर्थतन्त्रको विकासको निमित्त, आर्थिक विकासको निमित्त यसले चाहिँ ठुलो टेवा पुर्याउन सक्छ र एउटा पर्यटकीय दृष्टिकोणबाट एउटा उद्गम स्थल पनि बन्न सक्छ भन्ने मलाई लाग्छ। यसलाई चाहिँ अझै पनि विभिन्न किसिमका व्यवस्थापनहरू, यो तालको व्यवस्थापन गरियो भने मलाई लाग्छ यो प्राकृतिक सौन्दर्य नबिगारिकन व्यवस्थापन गर्न सकियो र यहाँको स्थानीय तह, प्रदेशले, सङ्घीय सरकारले र राम्रो दृष्टिकोण राखेर चाहिँ यसलाई पर्यटकीय उद्गम स्थलको रूपमा विकास गर्न सकियो भने राम्रो हुन्छ जस्तो लाग्छ। मैले यो चाहिँ भिडियो अन्त्य गरेँ। यो चाहिँ स्यार्पु दह, रुकुम पश्चिम कर्णाली प्रदेशको एउटा जिल्ला रुकुम पश्चिममा पर्ने यो बाफीकोट भन्दो रहेछ यहाँ ठाउँको नाम र बाफीकोट गाउँपालिका पनि होला सायद, मलाई ठ्याक्कै एक्ज्याक्ट सायद थाहा भएन। र यस्तो छ यो प्राकृतिक दृष्टिकोणबाट सुसम्पन्न ताल। र यति भन्दै मैले यो भिडियो चाहिँ अन्त्य गरेँ। हस्।